एक पत्रकार आत्महत्या प्रकरणमा उनलाई आरोप लागियो। उनका समर्थकहरू उनलाई नयाँ पुस्ताको नेता मान्छन्, जसले परम्परागत राजनीतिक दलहरूसँग टक्कर दिन सक्छन्। अनि एउटा नेता जसलाई सत्ताले जेलसम्म पुर्यायो। रवि लामिछानेलाई के कारणले गर्दा समातेको? रवि लामिछानेको केस कस्तो छ त? अथवा के रवि लामिछानेलाई यो कानुनी प्रक्रियामा कतिको झन्झट आउन सक्छ? विशेष समितिले कुनै पनि सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा ल्याउने प्रक्रियामा रवि लामिछानेको संलग्नता खुल्ने कागज प्रमाण भेटिएन भनेको छ। के रवि जीबीकै पार्टनर भएकै कारण दोषी हुन् त? कम्पनी र कम्पनीको दायित्व सम्बन्धी प्रतिपादित विश्वासव्यापी सिद्धान्त अनुसार कम्पनीका निर्देशक, सेयरधारक, कर्मचारी र एजेन्टहरू अलग कानुनी व्यक्ति मानिन्छन् र यसबाट उत्पन्न दायित्व निर्देशक, सेयरधारको नभई कम्पनीको मात्र हुन्छ। रवि लामिछाने नेपाली पत्रकार, पूर्व टेलिभिजन प्रस्तोता र वर्तमान राजनीतिज्ञ हुन्। उनी सन् 2013मा नेपाल टेलिभिजनमा सिधा कुरा जनतासँग नामक कार्यक्रम सञ्चालन गरेर चर्चित बने। सो कार्यक्रम भ्रष्टाचार, अन्याय र सामाजिक विकृतिहरू उजागर गर्ने प्लेटफर्मको रूपमा स्थापित भयो। रवि लामिछानेले पत्रकारितामा सफलता पाएपछि 2022मा नेपाली राजनीतिमा प्रवेश गरे। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्थापना गरी सोही पार्टीबाट आम निर्वाचनमा उम्मेदवारी दिए। उनले गरेका मुख्य कामहरू यस्ता छन्। Guinness Book of World Record राख्ने पत्रकार बने। उनले अमेरिकामा बसेर एकै सत्रमा 62 घण्टाको लाइभ टेलिभिजन कार्यक्रम चलाएका थिए। त्यस्तै सिधा कुरा जनतासँगबाट प्रसिद्धि पाएका थिए। भ्रष्टाचार विरुद्धको अभियान मार्फत लाखौं नेपालीहरूको विश्वास जिते। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेर उनले चुनावमा भाग लिए। त्यसपछि गृहमन्त्री नियुक्ति र नागरिकतामा विवाद भयो। मन्त्री बनेपछि नागरिकता विवाद उठ्दा केही समयपछि राजीनामा दिनु पर्यो। त्यस्तै एक पत्रकार आत्महत्या प्रकरणमा उनलाई आरोप लागियो। उनी जेलमुक्त भएपछि पनि आफ्नो राजनीतिक यात्रा जारी राखे। रवि लामिछानेलाई नेपालमा सत्यताको पक्षमा बोल्ने, सत्ता र भ्रष्टाचार विरुद्ध लड्ने नेता पत्रकारको रूपमा हेरिन्छ। उनका समर्थकहरू उनलाई नयाँ पुस्ताको नेता मान्छन्, जसले परम्परागत राजनीतिक दलहरूसँग टक्कर दिन सक्छन्। यो केवल एउटा व्यक्तिको कथा होइन, यो पत्रकारिताको कथा हो। यो राजनीतिमा उठ्न र गिराउन खोज्नेहरूको कथा हो। यो सत्य र षड्यन्त्रको लडाइँ हो। रवि लामिछाने एउटा नाम जसले लाखौं नेपालीको आशा बोकियो, एउटा पत्रकार जसले सरकारको गल्तीहरूको खुलासा गरियो, अनि एउटा नेता जसलाई सत्ताले जेलसम्म पुर्यायो। सधैँ सत्यको लागि लड्न खोजे, तर सत्यका लागि कैद हुनु पर्ला भन्ने सोचेका पनि थिएनन् होला सायद। रवि लामिछानेलाई अदालतले दरडिया छोड्छ, फेरि उनी समातिन्छन्। उनी समातिने र बाहिरिने क्रम जारी रहिरहेको छ र भविष्यमा अब के रवि लामिछाने फेरि समातिन्छन् त? रवि लामिछानेलाई के कारणले गर्दा समातेको? रवि लामिछानेको केस कस्तो छ त? अथवा के रवि लामिछानेलाई यो कानुनी प्रक्रियामा कतिको झन्झट आउन सक्छ? यो विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। भिडियो नछुटाइकन पुरा हेर्नुहोला, नत्र भने बुझ्नुहुनेछ। यो सत्ता, षड्यन्त्र र सत्यको कथा हो। आज हामी रवि लामिछानेको कानुनी विवाद र झमेलाको बारेमा डिटेलमा गएर कुरा गर्दैछौँ। यहाँ एउटा प्रश्न उठ्छ, अब के हुन्छ त? उनलाई अदालतमा प्रहरीको सिफारिस अनुसार सरकारी वकिलले पुनः म्याद थपका लागि दाबी पेश गर्ने सम्भावना छ भने लामिछानेका वकिलहरूले हिरासत मुक्त गरेर अनुसन्धान अगाडि बढाउन माग गर्नेछन्। अनुसन्धानका लागि भन्दै रवि लामिछानेलाई रूपन्देही लगायतका जिल्लाहरूमा लैजाने तयारी भइरहेको चर्चा पनि छ। अर्कोतिर रासपाका नेता कार्यकर्ता र रविका शुभेच्छुक शुभचिन्तक कानुनको दुरुपयोग गरेर राजनीतिक प्रतिशोधको आधारमा उनलाई पक्राउ गरिरहेको तर्क गरिरहेका छन्। खासमा रवि सम्बद्ध सहकारी प्रकरण र अनुसन्धानका नाममा सरकारले अवलम्ब गरेको प्रक्रियामा केही विरोधाभास छ र त्यसले रासपा सम्बद्ध पक्षको दाबीलाई केही हदसम्म बल दिएको छ। यसबारे यहाँ ब्रिफिङको प्रयास गरिएको छ। के संसदीय छानबिन विशेष समितिले रवि लामिछानेलाई सहकारी बचत अवचलनमा दोषी ठहराएकै हो त? होइन। विशेष समितिले कुनै पनि सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा ल्याउने प्रक्रियामा रवि लामिछानेको संलग्नता खुल्ने कागज प्रमाण भेटिएन भनेको छ। प्रतिवेदनको निष्कर्ष अन्तर्गत सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण नभेट्दा पनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ भनिएको छ। यो वाक्यले स्पष्ट पार्छ, रविको संलग्नता सहकारीबाट रकम ल्याउन होइन, ल्याएको रकम खर्च गर्ने प्रक्रिया मात्र छ। संसदीय छानबिन विशेष समितिले समेत आधार र प्रमाण फेला पार्न नसकेका कारण रविले सहकारी ठगीको मुख्य आरोपबाट चाहिँ क्लिन चिट पाएकै हुन्। त्यसो भए रवि लामिछानेलाई किन पक्राउ गरियो त? सहकारी ठगीको मुख्य आरोप पुष्टि गर्न नसके पनि संसदीय छानबिन विशेष समितिले सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको रकमको हकमा लामिछाने पनि जिम्मेवारी रहने ठहर्याएको छ। विशेष प्रतिवेदनको सुझाव र सिफारिस खण्ड अन्तर्गत सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू गीतेन्द्र बाबु राई, जीवी राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने भनिएको छ। विशेष समितिको सिफारिस र माघ 22 र 2080 मा जिल्ला प्रहरी कार्यालय कास्कीमा रहेको पूरक जाहेरीका आधारमा नियन्त्रणमा लिएर प्रहरीले लामिछाने विरुद्ध अनुसन्धान गरिरहेको छ। बेला बेलामा धरोटीमा छोडी पनि राखेको छ र फेरि समाति पनि राखेको छ। अब यो अवस्था कहिलेसम्म जाने हो थाहा छैन। के रवि जीबीकै पार्टनर भएकै कारण दोषी हुन् त? कम्पनी र कम्पनीको दायित्व सम्बन्धी प्रतिपादित विश्वासव्यापी सिद्धान्त अनुसार कम्पनीका निर्देशक, सेयरधारक, कर्मचारी र एजेन्टहरू अलग कानुनी व्यक्ति मानिन्छन् र यसबाट उत्पन्न दायित्व निर्देशक, सेयरधारको नभई कम्पनीको मात्र हुन्छ। साथै कम्पनीको कुनै साझेदार ठग, चोर, डाका, ज्यानमारा भयो भन्दैमा त्यस कम्पनीमा संलग्न सबै साझेदार अपराधी हो भन्न मिल्दैन। अपराध गर्ने वा अपराधीको मत्यार हुनेलाई मात्र कारबाही हुन्छ। जुन व्यक्तिले गोर्खा मिडिया नेटवर्क प्रणालीमा सहकारीबाट अपचलन गरेको पैसा ल्याउने काम गर्यो सोही व्यक्तिले सजाय पाउने हो। जीबी राईले साझेदारलाई जानकारी समेत नदिई व्यक्तिगत ऋण भनेर सहकारीबाट पैसा ल्याएको स्पष्ट भइसकेकाले सजाय पाउने पनि जीबी राई नै हो। के कम्पनीमा पैसा आइसकेपछि रविले चेक काटेर पैसा खर्च गरेर गल्ती गरे त? यदि गोर्खा मिडिया नेटवर्क प्रणालीको पैसा हिनामिना गरेको भए साझेदारले आपराधिक विश्वासघात गरी ठगी गर्यो भनेर प्रमाणसहित रविलाई मुद्दा हाल्थे। किन हालेनन् भने रविले कम्पनीको आर्थिक अपचलन गरेका छैनन्। गरेका भए पनि त्यो कम्पनीका मालिकहरूको बीचको आपसी मामला हो। कम्पनीको खातामा आएको पैसा प्रबन्ध निर्देशकले कम्पनीकै हितमा खर्च गरेको विषयलाई सहकारी ठगीमा लगेर जोडिएको छ। रविले गोर्खा मिडियाको प्रबन्ध निर्देशकका हैसियतमा गरेको हस्ताक्षर र रकम खर्चको विषयलाई अदालतले कसरी व्याख्या गर्छ? अब यो नेपालको सन्दर्भमा नयाँ नजिर समेत हुनेछ। रवि प्रकरणले सहकारीका रकम खर्च भएको सन्दर्भमा कुन हदसम्म व्यक्तिहरू तानिन्छन् भन्ने व्याख्या सम्भवतः अदालतबाट हुनेछ। अनि अब रविको 15% रहेको स्विट सेयरको दायित्व नि। स्विट सेयरबारे कानुनमा व्याख्या नभएकै कारण नियम पुरा गर्न सेयर लिँदा रवि लामिछानेको चेक छविलाल जोशीको खातामा जम्मा गराएको छ। त्यसको भौचर पेश गरी कम्पनी रजिस्टर कार्यालयबाट सेयर हस्तान्तरण पनि गरिएको छ। छविको खातामा पैसा नगई रविको नाममा सेयर हस्तान्तरण भएपछि पैसा पाउनुपर्ने व्यक्ति छविले पो मैले पैसा पाइनँ भन्ने उजुरी गर्नुपर्ने हो त। छविले उजुरी गरेनन्, सरकारले पाउनुपर्ने राजस्व पायो। छवि, रवि र जीबी बीचमा त सहमत नै थियो, रविलाई फ्रीमा 15% सेयर दिने। अर्को कुरा, 15% को स्वामित्वमा भएको व्यक्तिलाई आएको ऋणको समेत 15% को दायित्व हुन्छ भन्ने हो भने रविले जीबीलाई त्यो सेयर फिर्ता गरिसके। कानुनी रूपमा छोडिसकेको कम्पनीको दायित्व सधैँ बोकिरहनु पर्ने भन्ने पनि हुन्छ र कम्पनीको रजिस्टर कार्यालयमा बैंकको सक्कली डिपोजिट स्लिप नै हो पेश गरेको। त्यहाँमाथि बैंक त प्राइभेट कम्पनी हो नि, कसरी सरकारवादी मुद्दा लाग्छ र किर्ते नै भए पनि सरकारी कागजात किर्ते गरेमा मात्र सरकारवादी फौजदारी कसुर हुन्छ। कम्पनी रजिस्टर कार्यालयमा बैंकको सक्कली डिपोजिट स्लिप नै हो पेश गरेको। के रवि लामिछाने विरुद्ध सरकारले गैर कानुनी प्रक्रियाबाट थुनामा राखेको हो? रवि लामिछाने दोषी वा निर्दोष भन्ने एउटा प्रसङ्ग हो भने उनी विरुद्ध उक्त मुद्दा चलाउन मिल्ने कि नमिल्ने भन्ने विषय अर्को सन्दर्भ हुन्छ। प्रथम त कुनै पनि मुद्दा चलाउँदा सुरुवाती चरणमै तीनवटा मूल आधार हक, दैया, क्षेत्र अधिकार र हदम्यादको मूल्याङ्कन गरी मात्र मुद्दा चल्ने कि नचल्ने भन्ने निर्णय गरिन्छ। यस सम्बन्धमा सरकारी ऐन अन्तर्गत कसुरमा 90 दिनभित्र अदालतमा पूरक अभियोग पेश गरिसक्नुपर्ने हदम्याद छ। जस अनुसार नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेला 2080 को माघ महिनामा दर्ता भएको मुद्दा 2081 वैशाखसम्ममा पूरक अभियोग पेश भइसक्नुपर्ने थियो। कानुनमा तोकिएको हदम्याद नाघी मुद्दा दर्ता गर्नुपर्ने देवानीमा फौजदारी कानुनमा मान्य सिद्धान्त विरुद्ध हो भने विशिष्टीकृत कानुन सहकारी ऐनमा हदम्यादको व्यवस्था हुँदाहुँदै सामान्य कानुनमा मुलुकी अपराध संहिता 2047 को दफा 249 मा उल्लेखित हदम्याद अन्तर्गत मुद्दा चलाउन खोजिनु पनि व्याख्यात्मक कानुनको सिद्धान्त विरुद्ध हो। सहकारीको बचत रकम हिनामिना, अपचलन वा ठगी गर्न सक्ने भनेको केवल सहकारीका सञ्चालक, व्यवस्थापक र कर्मचारीको मिलेमतोमा मात्र हो। तर हालसम्म प्राप्त कागज र प्रमाणले रवि लामिछानेले कुनै पनि सहकारीको सञ्चालक, व्यवस्थापक वा कर्मचारी नभएको र कुनै पनि सहकारीबाट ऋण समेत नदेखेकाले सहकारी ऐन 2074 को दफा 122 अनुसारका कसुर गरिएको मानिने कुनै पनि आधार नरहेकाले लामिछाने विरुद्ध सहकारी ठगीको कसुरमा अनुसन्धान र कारबाही गर्न मिल्ने देखिँदैन। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा समेत सहकारीबाट रकम ल्याउने प्रक्रियामा संलग्न नदेखिएको तर कम्पनीमा आएको रकमको हकमा मात्र जिम्मेवार रहेको भनेकाले सहकारी ठगीमा रवि लामिछाने विरुद्ध अनुसन्धान र अभियोग।
अभियोजन गर्नुपर्ने आधार देखिँदैन। कम्पनीमा आएको रकम भनेको कम्पनीको आफ्नो रकम हो। त्यस्तै दफा 8 मा कम्पनीले बेहोरेको दायित्व सञ्चालक र सेयर होल्डरलाई नसर्ने भनेकाले कम्पनीको दायित्व कम्पनीको मात्र हुने भएकाले गोर्खा मिडिया नेटवर्क प्रालीलाई जोडेर रविलाई सहकारी कानुन अनुसार अनुसन्धान गर्नु मानसिक छैन। कम्पनीको खाता सञ्चालन गरेर कम्पनीको रकम हिनामिना गरी सञ्चालकले आफूलाई फाइदा र कम्पनीलाई हानि नोक्सानी हुने काम गरेमा सञ्चालकको आपराधिक विश्वासघात गरेको कसुरमा कम्पनी ऐनको दफा 19 वा 139 बमोजिम सजाय हुन सक्छ, तर सहकारी ऐन अनुसार होइन। कम्पनी ऐन अनुसार गरिने कारबाही या त सेयर होल्डरको उजुरीको आधारमा वा कम्पनी रजिस्टरको कार्यालयले मात्र गर्न सक्छ, प्रहरी वा सरकारी वकिलको कार्यालयले होइन। रवि लामिछानेलाई सहकारी कसुरमा कारबाही गर्न नमिल्ने भएपछि सङ्गठित अपराध ऐन अनुसार पनि अभियोजन गर्न मिल्ने देखिँदैन, किनभने उक्त ऐनको दफा 3 अनुसार 3 वर्षभन्दा बढी कैदको सजाय हुने कसुरमा कसुर आपराधिक समूह गठन गरी गरेको अवस्थामा मात्र आकर्षित हुन्छ। कम्पनीको कानुन अनुसारको कसुरमा 2 वर्षभन्दा बढी सजाय हुन नसक्ने भएकाले कम्पनी कानुन अनुसारको कसुरमा सङ्गठित अपराध निवारण ऐन आकर्षित हुन सक्दैन। सम्पत्तिको स्रोत सम्बन्धमा कुनै पनि व्यक्तिलाई कुनै पनि बेला सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम अनुसन्धान गर्न सकिन्छ। कम्पनीको सेयर खरिद बिक्रीको विषय सम्पत्ति शुद्धिकरणको नभई कर छलीको दायराभित्र आउने हुँदा त्यसको अनुसन्धानका लागि हिरासतमा लिइराख्नु पर्दैन। के रविलाई प्रहरी हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने हो? त्यस्तो प्रतिवादी जो भागेर जाने वा पछि फेला पार्न नसक्ने अवस्था हुन्छ भने त्यस्तो प्रतिवादीले प्रमाण नष्ट गर्न सक्ने अवस्था रहन्छ या उसले अन्य कुनै घटना गराउन सक्छ भन्ने आशंकामा हिरासतमै राखेर अनुसन्धान गर्नुपर्छ। देशको चौथो ठुलो दल राजसपाको सभापति, संसदीय दलका नेता तथा बहालवाला सांसद उनीबाट माथिका तिनैवटा सन्दर्भको कल्पना समेत गर्न सकिन्न। लामिछानेलाई हाजिर जमानीमा हिरासत मुक्त गर्न सकिन्छ। प्रहरी अनुसन्धान अधिकारी आफैले हाजिर जमानीमा छाडी 3 दिनभित्र सरकारी वकिल कार्यालयलाई जानकारी वा अनुसन्धान अधिकारीले सरकारी वकिलसँग सहमति लिएर हाजिर जमानीमा छाड्न सक्छन्। राजनीतिक प्रतिशोध समेत मिसिएकाले अनुसन्धान अधिकारी एक्लैले हिरासत मुक्त गर्ने निर्णय लिने सम्भावना कम छ। कार्तिक 20 गते तेस्रो पटक उपस्थिति जनाउँदा कास्की जिल्ला अदालतले प्रतिवादी देशको चौथो राजनीतिक दलको सभापति र संघीय सांसद समेत भएको हुँदा निजलाई प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने देखेकाले हाजिर जमानीमा छाडी अनुसन्धान गर्न भन्ने आदेश दिएका छन्। यसमा हुनुपर्ने पनि यही नै हो। के रवि लामिछाने विरुद्ध सरकारले प्रतिशोध साधेको हो त? सहकारी ठगीमा कुनै पनि संलग्नता छैन भनेपछि सरकारी ठगीकै आरोपमा पक्राउ गरी अनुसन्धानका लागि रवि लामिछानेलाई निरन्तर हिरासतमा राख्नुपर्ने कारण देखिँदैन। संसदीय छानबिन विशेष समितिले गरेको सिफारिस अनुसार उनी विरुद्ध कम्पनी कानुन अनुसार चाहिँ अनुसन्धान हुन सक्छ। आकर्षित नै नहुने कानुनको हवाला दिएर अनुसन्धानको बहानामा निरन्तर हिरासतमा राखेर राज्यको चौथो ठुलो राजनीतिक दलको सभापतिको व्यक्तिगत प्रतिष्ठामा आँच पुर्याउन खोजिएको छ। राज्यले लामिछाने आधार र प्रमाण बेगर त्यो पनि गलत कानुन प्रयोग गरेर झुटा मुद्दा लगाउने तयारी गरिरहेको छ। धेरैले रवि लामिछाने परेकाले खुच्चिङ गरिरहेका छन्, तर यो रवि केन्द्रित मुद्दा होइन, अरूलाई पनि पर्न सक्छ। आबद्ध नै नभएको अझ गलत कानुन प्रयोग राज्यले कसै विरुद्ध पनि अभियोजन गर्न पाउँदैन। यहाँ त्यही प्रयास भइरहेको छ। विधिको शासन र कानुनी राजमा पूर्वाग्रही भएर कानुनको दुरुपयोग गर्न पाइँदैन। त्यसैले रवि लामिछानेको पक्षमा होइन, विधि पद्धति र कानुन परिचालनमा सबैको खबरदारी आवश्यक छ। होइन भने सरकारले राजनीतिक पूर्वाग्रह प्रेरित भएर थुनामा राख्न सक्ने गलत नजिर स्थापित गराउनेछ। तर एक हिसाबले हेर्ने हो भने सङ्गठित अपराधको बारेमा गरिएको विश्लेषण अलिकति सङ्कुचित पनि छ। पैसा ल्याउन नै रविको मिलेमतो पनि हुन सक्छ। जस्तै कति कुरा भनेको जीवीको पक्राउपछि मात्रै पनि थाहा हुने भएकोले अहिले रविको सन्दर्भमा मात्रै जोडेर गरेको विश्लेषण गलत हुन सक्छ। रविको हकमा संसदीय छानबिन समितिले प्रतिवेदन दिएको मितिबाट हदम्याद सुरु हुन्छ, तर छानबिन समितिको प्रतिवेदन अधुरो छ। रविमाथि एकैसाथ सहकारी ऐन, सङ्गठित अपराध निवारण ऐन र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन सिफारिस गर्नुपर्ने थियो। त्यो नगरी ठगीमा उन्मुक्ति दिई प्रचलित कानुन बमोजिम कारवाही गर्ने सिफारिस भनेर जुन अमुक भाषा लेखेको त्यसमा जालझेल छ। हुन त त्यो समितिमा कानुनी पृष्ठभूमिका व्यक्ति नभएकोले पनि हुन सक्छ। जति ठुलो ओहदाको मान्छे हो उसबाट प्रमाण लोभ बनाउने खतरा उत्तिकै हुन्छ। भुटानी शरणार्थी प्रकरणमा अभियुक्तलाई चाहिँ रविलाई पनि जेलमै राखेर मात्रै मुद्दाको पूर्वोक्ष गर्नु उचित हुन सक्छ भन्ने मान्छेहरू पनि एक थरी छन्। यसको निष्कर्ष निकाल्न म तपाईँ दर्शकहरूलाई नै छोड्छु। के गर्दा ठिक हुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक सेयर गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई।